परमेश्वरको मण्डली विश्व सुसमाचार समाज आसेज वाओ टोखा शाखाले ९,१४६औं वातावरण सरसफाई अभियान ग्रीन अर्थ कार्यक्रम सम्पन्न गरेको छ। सरसफाई कार्यक्रम आसेज वाओका युवाहरू र परमेश्वरको मण्डलीका सदस्यहरू गरेर करिब १०० जनाको सहभागिता रहेको थियो। उक्त सरसफाई ढलमल क्षेत्रदेखि इन्द्रेणी पुलसम्म ढलमल वरिपरि सबै क्षेत्रहरूमा प्लास्टिक तथा अन्य फोहोरहरू सङ्कलन गरिएको हो। आसेजको अर्थ save the earth from A to Z हो भने वाओको अर्थ we are one family हो, अर्थात् हामी एउटै परिवार भएर पृथ्वीलाई सुरुदेखि अन्त्यसम्म बचाउँ भन्ने अर्थ र संकल्प रहेको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा टोखा नगरपालिकाका उपमेयर मुरारी तामाङ, टोखा नगरपालिका वडा नम्बर ३ का वडा अध्यक्ष रमेश डंगोल, ढलमल टोल सुधारका अध्यक्ष विष्णुलाल श्रेष्ठ, गोङ्गबु प्रहरी कार्यालयका वरिष्ठ सहिसाब एकराज खड्का, गण्डकी समाजका अध्यक्ष डाक्टर काजीराम पाण्डे, ढलमल टोल सुधारका सदस्य जगत नारायण श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।
नमस्कार। एसएस वाउलाई उहाँले तपाईँको आज टोखा नगरपालिका वडा 3मा ९,४४६औं सरसफाइ वातावरण विश्व वातावरण अभियान सञ्चालन गर्नुभएको छ। एकदमै राम्रो चेतना जगाउने काम भएको छ। टोखा नगरपालिका वडा 3 हजुरहरूलाई तपाईँको स्वागत तथा अभिनन्दन व्यक्त गर्न चाहन्छ। यसरी नै तपाईँको नेपालको हामीले समृद्ध रूपान्तरण परिवर्तनको यात्रा तय गर्दै जाने हो। यसरी नै तपाईँको हामीले वातावरण सफा राख्न सक्यो भने हाम्रो पहिचान जगाउने हो। त्यही भएको कारणले एसएस वाउले यसो कामहरू धेरै गर्नुभएको छ। ९,१४६औं भनेपछि यो ह्युज प्रोग्राम तपाईँहरूको छ। त्यसमा टोखा नगरपालिका वडा नम्बर सिंहको सल्युट गर्न चाहन्छ। पक्कै पनि तपाईँसँग टाइअप गर्दै टोखा नगरपालिकाले तपाईँको वातावरणलाई तपाईँको स्वच्छ बनाउनको लागि हामी अगाडि बढ्नेछौँ। यसको अलावा तपाईँसँग साक्षात्कार गर्दै हामीले तपाईँको पूर्वाधार विकास अनि सामाजिक विकास र सुशासनको व्यवस्थापनलाई कसरी गर्ने, सेवामुखी कार्यक्रम हामी कसरी गर्ने र वडाले कसरी प्रशासनलाई तपाईँ चुस्त दुरुस्त र तपाईँको मुस्कानसहितको सेवा प्रवाह गर्ने, त्यो कुरामा पनि तपाईँसँग एसएस वाउसँग हामी तपाईँको सल्लाह गर्दै र एकचोटि तपाईँको बसेर छलफल गर्दै हामी कसरी अगाडि बढ्न सकिन्छ र हामीले कसरी तपाईँहरूबाट शिक्षा आर्जन गर्ने, त्यो शिक्षा इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरो मलाई खुल्दुली लागेको छ। त्यो अर्थमा एसएस वाउलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रम एकदम झकास भयो, राम्रो भयो। म एकदम खुसी व्यक्त गर्न चाहन्छु। आउँदा दिनमा तपाईँसँग सहकार्य गरेर टोखा नगरपालिका वडा नम्बर 3 अगाडि बढ्न चाहन्छ। यति भन्दै म सबै एसएस वाउलाई फेरि पुनः पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु। सबैको धन्यवाद।
होइन, तपाईँहरूले यो कार्यक्रम गर्नुभएको धेरै राम्रो हो कि अब सबैले सिक्नुपर्ने कुराहरू उठाउनु भएको छ हजुरहरूले होइन। अब दिनकै आएर चाहिँ तपाईँको अब तपाईँहरूले आएर साफ गर्नुपर्ने यो देखाउनु नै ठुलो कुरो हो कि अब सबैले सिक्नु पऱ्यो नि त, यस्तो कुराहरू यस्तो गर्नु पर्दो रहेछ, यस्तो गर्नु पर्दो रहेछ होइन। अब तपाईँहरूले देखाइदिइसकेपछि अब एउटा फोहोर फाल्नेलाई पनि लाज हुन्छ नि, हो कि होइन। अब चाहिँ उहाँहरू यस्तो आएर यस्तो देखाइदिएको छ, अब फेरि भोलि चाहिँ फेरि यहीँ लिएर फोहोर फाल्ने अब त्यस्तो काम गर्नु त भएन नि त होइन। यो तपाईँहरूले सबैभन्दा अरूको आँखा खोलाइदिने काम गर्नुभएको छ, एकदम बेस्ट मैले देखेको अनुसार।